कार्यक्रममा यहाँलाई स्वागत छ। म संज्ञा अधिकारी। स्थानीय विकास आजको महत्त्वपूर्ण आवश्यकता हो। स्थानीय स्तरको विकासबाट मात्र राष्ट्रको समग्र विकासमा योगदान पुर्याउन सकिन्छ र यी स्थानीय निकायहरू जनताहरूसँग प्रत्यक्ष सरोकार राख्ने सबभन्दा नजिकको निकाय पनि हो। तसर्थ आज हामी यही स्थानीय निकायको विकास र स्थानीय निकायको विविध विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मलङ्गवा नगरपालिका सर्लाहीका कार्यकारी अधिकृत रामचरित्र मेहता। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष त अब यहाँ मलङ्गवा नगरपालिकाको कार्यकारी अधिकृतको रूपमा हुनुहुन्छ। अहिले सुरुवातमा हामी यो नगर क्षेत्रको विकासको कुराबाटै जाउँ। मलङ्गवा नगरपालिकाको विकास निर्माणको अवस्था कतिको सन्तोषप्रद छ त, अहिले कस्तो छ स्थिति?
विगत लामो समयदेखि विकास अवरुद्ध भएका नगरपालिका यी तराईका नगरपालिकाहरू हुन्। करिब 8वटा जिल्लाहरूको धेरैवटा नगरपालिका स्थानीय निकायहरू चाहिँ विकासमा त्यति राम्रो फलदायक ल्याउन नसकेको अवस्था छ। तर पनि लगभग 15-16 महिना अगाडिदेखि म त्यस ठाउँमा मलङ्गवा नगरपालिकामा कार्यकारी कार्यभार सम्हालेदेखि आफूलाई चाहिँ अलिकति विकासमा बढी इन्ट्रेस्ट राखेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ र जसले चाहिँ विकासको कामहरूलाई अगाडि बढाएको छ र यो कामप्रति म आफू सन्तुष्ट छु।
विशेष त अब 15-16 महिना अगाडि यहाँ जानुभयो कार्यकारी अधिकृतको रूपमा, त्यो बेला भनौँ न नगरको अवस्था कस्तो थियो?
हजुर।
केही परिवर्तन आएको हो यहाँ गइसकेपछि?
अब आफूले त मात्रै भन्ने कुरो होइन, खास गरी होइन, आफूले बाँध्दाखेरि खास गरी चाहिँ पहिलेको अवस्था कस्तो रहेछ भने एकदम जर्जर अवस्थामा नगरपालिका, अत्यधिक पहिलेका कार्यकारीहरूले त्यहाँ चाहिँ दायित्व सिर्जना गरेर, आर्थिक दायित्व सिर्जना गरेर त्यसपछि तपाईँको विकासमा चाहिँ जनताको उनै हटिसक्यो क्या, ए यो नगरपालिका चाहिँ यस्तै हो भन्ने, सबैको नगरपालिका होइन नरकपालिका हो भन्ने एउटा कन्सेप्ट डेभलप भइसकेको थियो, सबैको मुखमा थियो भने त्यस्ता कुराहरू चाहिँ आजको दिनमा नगरपालिकामा छैन।
तापनि कस्तो थियो त्यहाँको स्थिति?
नगरवासीहरू चाहिँ विकासको केही शुभ लक्षणहरू देखा पऱ्यो भनेर उहाँहरूले फिलिङ गर्नुभएको छ र जुन चाहिँ गर्नको लागि मलाई अत्यधिक प्रयासहरू गर्नु परेको छ अहिलेको अवस्थामा।
भनेपछि जुन भौतिक पूर्वाधार विकास अथवा सामाजिक विकासको पाटो छ नि, त्यो चाहिँ कतिको अगाडि बढ्न सकेको छ? आर्थिक सुशासनको कुरा सँगसँगै पूर्वाधार निर्माणको कामले चाहिँ गति पाएको छ कि छैन?
मजाले गति पाएको छ। त्यहाँ भएको स्थानीय स्तरमा भएको स्रोत, केन्द्रीय सरकारबाट गएको स्रोतलाई समायोजन गरेर भौतिक निर्माण, फिजिकल डेभलपमेन्टको पार्टहरू, इकोनोमिकल डेभलपमेन्टको पार्टहरू, इम्प्लोइमेन्टका पार्टहरूलाई मध्यनजर गरेर भएको स्रोतहरूलाई अधिकतम परिचालन गर्ने प्रयास गरेको छ। धेरै जस्तो बाटाहरू अहिले चाहिँ हामीले ग्राभेलभन्दा पनि पिचतिर लगाएका छौँ। त्यसपछि गएर यो कलभर्ट ड्रेनेजहरू एउटा चाहिँ हामीले 4 करोडको इन्डियन एम्बेसीको सहयोगमा हामी लगभग 30% कामहरू सम्पन्न गरेका छौँ। त्यस्तै इकोनोमिकल आन्तरिक स्रोत बढाउनको लागि हामीले बजारको मुख्य चोकमा चाहिँ हामीले अहिले लगभग 24 कोठाको सटर भवन निर्माणाधीन अवस्थामा छ, जुन चाहिँ यही महिनाभित्र सम्पन्न हुने अवस्था छ। त्यस्ता थुप्रै विकासका कामहरू गरिरहेका छौँ भने लक्षित वर्ग कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। लोकसेवा तयारी कक्षा थुप्रै थुप्रै आयोजना, त्यसपछि सिलाइ कटाइ यस्ता क्रियाकलापहरू चाहिँ गरेका छौँ हामीले स्थानीय स्तरमा स्रोतहरूलाई परिचालन गरी जनतालाई मोटिभेट गरेर।
भनेपछि जुन अलिकति लक्षित वर्गको कुरा यहाँले जोड्नुभयो होइन, लक्षित वर्गको कार्यक्रम गए तापनि कतिपय अवस्थामा नतिजामुखी नभएको अथवा लागू गरेको छ तर नतिजा चाहिँ ठिकै आएको स्थिति हुन्छ, हाम्रोमा त्यो छैन।
हजुर।
जस्तो वास्तविक लक्षित वर्गसम्मै पुगेको छ कार्यक्रम।
कार्यक्रमलाई जहाँ पुग्नुपर्ने धरातल हो त्यो धरातलमा पुर्याइएको छ।
हो, एउटा राम्रो कुरा हो त्यो चाहिँ।
जहाँ पुग्नुपर्ने थियो, जो लक्षित वर्ग छ त्यो स्तरमा सबै त जान सबै कार्यक्रम हामी सम्पन्न गर्न सकेनौँ बजेटको अभावले, तर जति कार्यक्रम गऱ्यौँ हामीले लक्षित वर्गको सहभागितामा उहाँहरूकै इन्ट्रेस्टमा उहाँहरूकै ठाउँमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
पक्कै पनि यो राम्रै कुरा हो। अनि जस्तो यसपटकको एमसिपिएमको नतिजा सार्वजनिक भइसकेको स्थिति छ, कुन स्थानमा रह्यौँ हामी?
हजुर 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 भइसक्यो। विगत लामो समयदेखि मलङ्गवा नगरपालिका एमसिपिएममा फेल रहेको अवस्था, गत 2 वर्षदेखि म त्यहाँ भएर पास भएको अवस्था, हामीले मिनिमम कन्डिसन मात्रै पास गरेका छौँ होइन, पर्फर्मेन्स हामीले गर्न सकेका छौँ। अनि यसपालि अलिअलि हाम्रो सुधारको अवस्था छ र यो जुन आउँदो जुन हाम्रो मङ्सिर पुसमा 70-71 को हामी जुन कार्यक्रम गर्दा जुन हाम्रो मूल्याङ्कन हुन्छ त्यसमा हामी पिएम पनि पास गर्छौँ र 70-71 को मूल्याङ्कनमा फुल एमसिपिएम पास हुने अवस्था छ र विगत 2 वर्षदेखि चाहिँ एमसी पास गरेछ। केही त्रुटिहरू पक्कै पनि रहेका थिए, त्यो त्रुटिहरूलाई सच्याउने क्रम जारी छ र यो वर्ष हामी एकदम आशावादी छौँ कि एमसिपिएममा हामी राम्रो स्थान हासिल गर्छौँ। राम्रो भन्नाले हामी टप 5 त गर्दैनौँ, तर विगतको अवस्थाभन्दा हामी निकै माथि आउँछौँ भन्ने छ।
तापनि सुधार।
किनभने त्यो अहिले तुरुन्तै हामीले समीक्षा गरेका छौँ, हाम्रो होइन राष्ट्रिय स्तरमा हाम्रो समीक्षा भएको छ। समीक्षा गोष्ठीमा पनि मलङ्गवा नगरपालिकाको राम्रै नतिजा रहेको छ भने, राम्रै उपस्थिति रहेको छ भने प्रष्ट भएको छ।
अब एमसिपिएम सँगसँगै जुन अलिकति आर्थिक पारदर्शिताको कुरा पनि महत्त्वपूर्ण हुने र यो पेस्की बेरोजु अत्याधिक मात्रामा स्थानीय निकायमा थुप्रिने स्थिति जुन छ नि, त्योबाट मलङ्गवा नगरपालिका कतिको अछुतो छ अथवा यहाँ आइसकेपछि भएका पेस्की बेरोजुलाई फर्च्यौट गर्ने काम चाहिँ कसरी अगाडि बढाउनु भयो त यहाँले?
एउटा के हो, एकदम इन्ट्रेस्टिङ विषय राख्नुभयो यहाँले होइन। खास गरी के हो भने स्थानीय निकायमा जुन स्थानीय पदाधिकारीहरू हुनुहुन्थ्यो त्यही कालदेखि पेस्कीहरू रहेको छ, यथावत अवस्थामा छ। त्यो पेस्कीलाई हामीले टुङ्ग्याउन सक्ने अवस्था छैन, किनभने पदाधिकारीले दिएको पेस्की कुन वडा अध्यक्ष, कुन सदस्य, कुन सभापति, कसले होइन, त्यो व्यक्तिहरू कति गइसके भए पनि कति डर्मेन्ट अवस्थामा छन्, कतिलाई चलाउन नसक्ने अवस्थामा छन्।
त्यो व्यक्तिहरू नै भेटिँदैन अहिले त।
तर कर्मचारीको जुन पेस्कीको विषयहरू छ लगभग स्थानीय निकाय सबैले हामीले चाहिँ यसलाई चाहिँ तदारुकताको साथ अगाडि बढाएका छौँ र हाम्रो नगरपालिकामा पनि लगभग करिब 8-10 लाख पेस्की छ। त्यो पेस्कीलाई क्रमिक रूपमा हामीले चाहिँ घटाउँदै गइरहेछौँ र मैले स्ट्रिक्टली केही योभन्दा अगाडि एक हाम्रो स्टाफ बैठक थियो, स्टाफ बैठकमा हामीले मलङ्गवा नगरपालिकाको अब कर्मचारीमाथि भएको पेस्की असोज 1 गतेको तलब भत्ताबाट कट्टा हुने गरी हामीले निर्णय गरिसकेका छौँ र जुन चाहिँ हाम्रो यो वर्ष चाहिँ कम्प्लिटली हामी सक्छौँ त्यो पेस्की बेरुजुलाई तलब भत्ताबाटै काट्ने गरी हामी गरिसकेका छौँ निर्णय। त्यसपछि बेरुजु कुरो ल्याउनु, स्थानीय निकायको नगरपालिकामा बेरुजु रहँदैन। यसको पनि बहुत इन्ट्रेस्टिङ विषय छ, किन रहँदैन भने नगरपालिकाले आफ्ना लेखा परीक्षक टेन्डरद्वारा आफैले सिलेक्ट गर्छन्। त्यसपछि त्यो आन्तरिक परीक्षण आलेप जसलाई भन्छौँ त्यो हाम्रै कर्मचारीले गर्ने भएकोले बेरुजु कुनै पनि नगरपालिकाको देखिँदैन, शून्यमा रहन्छन्, शून्य पेस्कीमा देखिन्छ, थुप्रिने रहन्छन्।
बेरुजु शून्य, पेस्की मात्रै थुप्रिने भयो। अब यो दैनिक सेवा प्रवाहको कुरा पनि अलिकति जोडौँ होइन। फिल्डमा गरिने विकास निर्माणका कामसँगै दैनिक रूपमा जुन नगरपालिकाले सेवा प्रदान गर्छ सेवाग्राहीहरूलाई, त्यो काम छिटो सरितो रूपमा गर्न कतिपय जनगुनासो आउँछ, आज आयो भोलि बोलायो यसो उसो भन्ने जुन ढिलासुस्ती छ नि, त्यो छ कि छैन? अलिकति सुशासन कायम राख्न, छिटो सरितो कायम अनि भएको कामको पारदर्शिता कायम राख्ने पाटोमा चाहिँ यहाँले आफू लगायत कर्मचारीलाई कसरी परिचालन गर्नुभएको छ?
यस, खास गरी म गएको अवस्थामा अहिले पनि त्यहाँको मान्छेहरूले के अरे हाम्रो जुन क्लाइन्टहरू छ भनौँ न, खास गरी पब्लिकहरू छ, उहाँहरूले के भन्नुहुन्छ भने यो त चमत्कारै भयो, आधी घन्टाभित्र सर्भिस पाउने, मेरो एकदम उ नै छ, आधी घन्टाभित्र कुनै पनि काम हाम्रो कारणले रोक्यो भने सिधै कार्यालय प्रमुख अथवा कार्यकारीहरूलाई भेट्न पाइन्छ। आधी घन्टा ढिलो हुने बित्तिकै त्यो हामीले विभिन्न कागजमा लेखेर टाँसिदिएका छौँ। त्यसपछि सुशासनको कुरो गर्नु हो भने जहाँसम्म मलाई लाग्छ मैले विभिन्न त्यहाँको मिडियाहरू पनि भन्ने गरेको छु, मलङ्गवा नगरपालिका 1.5 वर्ष अगाडिदेखि जनताको अगाडि आफ्नो सार्वजनिक सुनवाई गरेका छन्, जनताको अगाडि पब्लिक हियरिङको कुरा गरेका छन्, जनताको अगाडि समीक्षा गरेका छन्, जनताको अगाडि परिषद गरेका छन्, जनताको अगाडि सबै कार्यक्रमहरू किताब बनाएर सबैलाई छरिदिएका छन्। तपाईँको कार्यक्रम यो हो, तपाईँको आम्दानी स्रोत यो हो, खर्च यो विषयमा हुन्छन् र हाम्रो प्रत्येक आर्थिक वर्षको अन्त्यमा जुन साउन महिना हुन्छ एक वर्षको हाम्रो खर्च विवरण सार्वजनिक गर्छौँ। योभन्दा बढी सायद अहिलेको कानुनले पनि दिन सकेका छैन होइन। हामीले जुन दिनुपर्ने कुरोहरू आफ्नो स्तरबाट, म आफ्नो स्तरबाट एउटा कार्यालय प्रमुख कार्यकर्ताको हैसियतले सुशासन कायम गर्ने पुरा प्रयत्न गरेको छु। नेक्स्ट के हो भने अहिले तुरुन्तै हामीले सायद दसैँ अगाडि हामीले सिसी क्यामेरा पनि हाम्रो जडान गर्ने विचार छौँ। यी एटेन्डेन्सका कुराहरू गर्दैछौँ हामीले, जसले गर्दाखेरि पब्लिकमा चाहिँ एउटा स्थानीय सरकारले आफ्नो गुड गभर्नेन्स गर्ने सोचमा गइरहेछ।
भनेपछि छिटो सरितो काम छ नै, जनगुनासो छैन।
एकदम छ जनगुनासो त्यस्तो छैन।
पक्कै पनि। जस्तो अब एक त यहाँ युवा अवस्थामै हुनुहुन्छ र अलिकति जुन नगरपालिकामा बसेर यहाँले काम गर्नुभयो, हामीले फिल्डमै जाँदाखेरि पनि अफ the record केही पब्लिकहरूसँग कुरा गर्दा पनि फिडब्याक त्यहाँको विकास निर्माण र दैनिक सेवा प्रवाह राम्रै भएको भन्ने हामीले केही व्यक्तिहरूसँग पाएको छौँ। अब सरसर्ती हेर्दा यहाँको सिकाइ भनौँ न, जुन नगरपालिकामा छ अथवा अरू स्थानीय निकायमा भोलि जानुहोला, सिकाइ जुन कस्तो रह्यो त अहिले? एक त विहीनको अवस्था पनि छ। अनि काम गर्दाखेरिका अप्ठ्यारा सजिला सबै हेर्दाखेरि स्थानीय निकायमा काम गर्दा के पाउनुभयो, यहाँको सिकाइले के भन्छ?
खास गरी के हो भने मैले चाहिँ सेक्सन अफिसर पास गर्दाको पहिलो अवसर मैले एउटा अथवा नगरपालिकामा कार्यकारी अधिकृत भएर काम गर्नु मेरो पहिलो थियो। त्यसमा पनि म एकदम पब्लिकसँग जोडिएको अड्डामा गएँ होइन, र अझ त्यो एकदम चुनौतीपूर्ण नगरपालिका जसलाई चाहिँ 58 नम्बरको नगरपालिका भनेर देशभरि चिनिन्थ्यो होइन, त्यस्तो ठाउँमा काम गर्न जाँदाखेरि पक्कै पनि मसँग केही सिकाइहरू लर्निङ बाई डुइङ भन्छ छ होइन। खास गरी के हो भने स्थानीय निकायमा चाहिँ र जहाँ पनि होला, खास गरी चाहिँ यो तराईका जिल्लाहरूमा चाहिँ एउटा वित्तीय जोखिमको जिल्लाको रूपमा हामी चिन्छौँ होइन। थुप्रै जनताको अपेक्षाहरू धेरै छन्, त्यो अपेक्षालाई चाहिँ सम्बोधन गर्न हामीसँग बजेटको अभाव रहने र त्यो उहाँहरूको इच्छा पुरा नहुँदाखेरि असन्तुष्टिका विषयहरू रहन्छन्। अर्को के हो भने काम गर्दै जाँदाखेरि समस्याहरू धेरै आउँछन्, त्यो समस्याहरूलाई एक्लै मात्रैले समाधान हुँदैन। स्थानीय निकायको विकासमा चाहिँ पार्टिसिपेटरी एप्रोच एकदम नेसेसरी छ। डिसिजन चाहिँ एक्लै गरे पनि भयो, तर डिसिजन चाहिँ पार्टिसिपेटरी हुनुपर्छ, सबैको सक्रिय हुनु पर्यो, सक्रिय रूपमा हुनु पर्यो, जस समन्वय सबै निकायसँग हुनु पर्यो, जसमा चाहिँ खास गरी स्थानीय प्रशासनको विषय, स्थानीय नेतृत्व गरिरहेका राजनीतिक दलको विषय रहन्छन् र स्थानीय बुद्धिजीवी, नागरिक समाज, पत्रकार लगायत सबैसँग समन्वय गरेर स्थानीय निकायका विकासलाई अगाडि बढाउन सकिन्छ। एउटा सिकाइ रह्यो भने चुनौती पनि यस्तै छन्। यदि उहाँहरूसँग तपाईँले सिङ्गल डिसिजन गरेर एक्लै अब हुन्छ नि कहिलेकाहीँ चाहिँ होइन यो यसरी लिएर जाउँ भन्ने त्यो असम्भवको विषय रहन्छन्।
समन्वय
सबैको समन्वय जान्छ विकासमा, एक्लै गर्न सकिन्न।
हवस् त, यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, यसको लागि धन्यवाद। र अन्त्यमा केही म्यासेज अथवा यहाँलाई के भन्न मन लागेको केही महत्त्वपूर्ण कुरा छ भने प्लिज।
सबैभन्दा पहिले त हामी के भन्छौँ भने हाम्रो लागि रोल्पा, डोल्पा, कालीकोट त्यही नै हो अहिलेको यो तराईका 8वटा जिल्ला होइन। त्यहाँबाट पनि त्यहाँको मैले गरेको एउटा विकासको काम, विकासको कुराकानीलाई आज म यहाँसम्म आएर राख्ने मौका पाएँ। म लगायत मलङ्गवा नगरवासी, मलङ्गवा नगरपालिकाको कर्मचारीको तर्फबाट चाहिँ यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै एउटा हाम्रो के हो भने मोरल हाई गर्ने यो गरिदिनु भयो भने अझै पनि हामी विकासमा चाहिँ अझ अगाडि सर्ने मौका पाउँछौँ कि यति भन्दै र समग्र विकासमा चाहिँ स्थानीय स्तरको विकास गर्नको लागि पब्लिक पार्टिसिपेसन एकदम मोस्ट नेसेसरी हो र त्यसले मात्रै भएन, स्रोत साधनहरूलाई सदुपयोग गर्न सक्नुपर्छ र अझ स्थानीय स्तरको कर्मचारीहरूलाई चाहिँ एउटा ओनरसिप फिलिङ गराउनु पर्ने छन्। केही विषयहरू छन्, समस्याहरू केही छन्, संस्थागत सुधारका विषयहरू छन्, सरकारले यसमा अझै राम्रोसँग इन्ट्रेस्ट लियो भने अझ चाहिँ छिटो छरितो विकास हुने देखिन्छन्।
धन्यवाद।
Thank you.
हवस् त, यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। नमस्कार।